कहिले पनि भुक्ति र मुक्ति हुँदैन भगवान। पल पलमा बाँच्नु पर्दछ, क्षण क्षणमा हर कुरालाई पोजिटिभ लिनुपर्दछ। हर कुरालाई के लिनुपर्दछ आमा? सकारात्मक लिनुपर्दछ, राम्रो लिनुपर्दछ। मैले तपाईँलाई गाली गरेँ भने नि कति मन नमजाले गाली गर्यो नि बाबुले त, दोहो पानी खाऊ बाबु, गाह्रो भयो होला भन्न पर्छ। ल हेर्नुहोस्, तपाईँ रिसाउनु भने रिसको सेल्स कोसँग? तपाईँसँग। रिसको सेल्स कोसँग? तपाईँसँग। म रिसाएँ भने तपाईँ रिसाउनु भने रिसको आगो तपाईँबाट सुरु भयो। त्यही भएर भगवान संसारमा सम्पूर्ण दुःखको कारण अज्ञानता हो। सम्पूर्ण दुःखको कारण के हो? अज्ञानता हो। आजबाट दुखी भइयो भने तपाईँ अज्ञानी हो। ज्ञानी मान्छेलाई कहिले पनि दुःख हुँदैन। सम्पूर्ण दुःखको कारण अज्ञानता हो। दुःख अज्ञानताबाट सिर्जित हुन्छ। दुःख केबाट सिर्जित हुन्छ? अज्ञानबाट सिर्जित हुन्छ। भगवान कसरी सिर्जित हुन्छ भन्दा मैले चिमट दिएँ भने तपाईँले के गर्नुहुन्छ? मलाई गाली गर्नुहुन्छ। तर डाक्टर कहाँ गएर हात चाहिँ अलिअलि लडेर आएको के भयो भने कटक्क पारेर अब त ठिक होला नि, अरे हेर्नु न हाँसी हाँसी प्रभु। कस्तो सेल्स उत्पादन गर्ने हो भन्ने कुरा आफूभित्र हुनुपर्दछ। दुःखको कि सुखको? एउटा के भन्छ भन्नु न प्रभु, आत्मदेव नामका ब्राह्मणको घर आगो लागि भएछ, घर डढेछ, घडेरी डढेछ, श्रीमती बितेछिन्, छोरा बितेछन्, छोरी बितेछन्, देब्रे हात पनि गएछ। गएन प्रभु। अनि सबै रुँदै रुँदै आउँछन्, भगवान्लाई गाली गर्छन्, ए दैव भन्ने यस्तो रहेछ भगवान्, त्यो दैवले लयो हरेर लयो, अरे फेरि हेर्नुहोस् प्रभु। अनि भगवान्लाई गाली गर्दै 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 आउँछन् प्रभु। अनि त्यहाँबाट झम्टी झम्टी रुन्छन् ती आत्मदेव नामका ब्राह्मणलाई। तिनले के भन्छन् भन्दा मेरो घर पनि गयो, घडेरी पनि गयो, श्रीमती पनि गयो, यो सबै पछि जोडेको प्रभु। अब ढिलो जान पर्ने थियो, चाँडै गयो नि, मेरी बुढी गएर बाटो बनाउँदैछिन्। अब संसारमा त बाँच्न झन् गाह्रो रहेछ। अब यो मेरो घर घडेरी देब्रे हात गए पनि दाहिने हात त भगवान्ले जोगाइदिएछन् है, धन्यवाद, दाहिने हातले खान सक्छु, लेख्न सक्छु, पढ्न सक्छु भनेर खुसी भएर बुर्गुरी गेला मारेका ल हेर्नुहोस् प्रभु। भनिसकेपछि नर्क बनाउने कि स्वर्ग बनाउने जिन्दगी कसको हातमा छ? तपाईँको हातमा। त्यहाँ प्रभु। त्यही भएर दुःख सुख भनेको आफ्नो जीवनको घटना हो प्रभु। त्यही त्यसलाई अडिग हुन जान्नु पर्दछ। सम्पूर्ण दुःखको कारण भनेको अज्ञानता, दुःख अज्ञानताबाट सिर्जना हुन्छ। यो संसारमा आइसकेपछि भगवान्सँग हामीले दुःख माग्नु पर्दछ। के माग्नु पर्दछ? बुझ्नुभयो? संसारै दुःखालय हो। के हो? दुःखालय हो। विद्यालयमा गए विद्या पाइन्छ, पुस्तकालयमा गए पुस्तक पाइन्छ, भोजनमा गए भोजन पाइन्छ, दुःखालयमा आएपछि के पाइन्छ? दुःखै दुःख पाइन्छ। कोही तन दुखी, कोही तनका दुखी छन्, अया अया ढाड दुख्यो भन्छन्, कोही मनका दुखी, कोही धनका दुखी, एउटा एउटा दुखी नभएको मान्छे छैन। छ र प्रभु? छैन। ल हेर्नुहोस् प्रभु, अब यो दुःखालयमा आएपछि भगवान्सँग दुःखै माग्नु पर्दछ। दुःखलाई हामीले जितियो भने के हुन्छ? सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ।